तिनका बाउले व्यापार गरेर कि तिनका आमाले, मैले बच्चा यहाँ रोडमा राखेर मैले के सम्पत्ति मागेको छु, जग्गा मागेको छु, घर मागेको छु?
तपाईँलाई पनि पीडित होइन भन्छन्।
तिनका बाउले पीडित होइन भने छानबिन गरेर भन्नु न, छानबिन गरेर छानबिन आयोग बनाउन सक्दैन। बच्चादेखि पीडित होइन भने तेरो आँखामा किरा परेको भन्नु, रतन्दो लाग्यो कि?
भनेपछि अब यो माइती घरमा चाहिँ जस्तो कि अब वास्तविक पीडित चाहिँ को, अब पीडित चाहिँ को होइन त, त्यसलाई कसरी छुट्याउने ल भन्नुहोस् त?
न्याय पाइसकेर मान्छे बस्छन् क्या माइतीघर मण्डलामा? बस्दैनन्। मैले भन्छु त मेरो बाबुको जन्म दर्ता बन्ने कुरा भयो भने उठ्छु। तपाईँहरू मिडिया बारम्बार भन्छ बन्ने कुरा भयो भने उठ्छु भनेको छैन मैले। कस्तो पीडित गरे? अर्का बुढासँग लागेर आउने पीडित हुन्छन्? अर्का बुढासँग धुत्ने, होटल होटलमा जाने, बलात्कार मुद्दा हाल्ने भन्ने पीडित हुन्छन्? हामीले बलात्कार मुद्दा हालेको छैन, शरीर बन्धकको मुद्दा हालेका छौँ। यिनीहरू पुगेका मान्छेलाई बलात्कार हुँदै हुन्न। मोबाइल यति हजारको नभनौँ, एक त मोबाइल किन्ने भनेर यहाँ पुरै लड्न आएछन्, यति हजारको भन्यो भने त बेहोस हुन्छन्।
को लड्न चाहिँ को आए? भनेपछि शर्मिला साईलाई मोबाइल गिफ्ट आउँदाखेरि यहाँ लड्न आए। को आए लड्न?
रिस गरे।
रिस चाहिँ कसले गरे?
रिस गर।
रिस चाहिँ कसले गरे?
किन भन्ने कि किन भन्ने, दुई चारजना भन्नु न यस्ता, म भन्दिनँ यस्ता कसैको मुखबाट।
अनि त
एउटा कुरा के छ भने म बच्चाको आमा हुँ, उनीहरू जस्तो छाडा होइन। मैले यो शब्द बोल्न पनि हुन्न, किन मेरो बच्चा पनि छ साथमा, म एक्लै छैन, कसैको नाम लगेर बोल्नुपर्ने पनि छैन, कसैसँग केही गर्नु छैन। म कसैसँग जाइ लाग्दैन, मसँग आउँछन् भने जोसुकै हो छोड्दिनँ।
अनि तपाईँलाई नि पीडितै होइन भन्छन् नि त फेरि यहाँनिर यताउताका तपाईँका भनौँ न साथीहरूले।
मलाई दुई तिनवटा कुरा सम्झेर हाँसो लाग्छ क्या।
किन के कुरो सम्झेर हाँस उठ्छ भन्नु त?
यस्तो हो क्या, माइतीघर मण्डल अभियन्ता भनेर आउने, दुई चार हजार पैसा माग्ने, तिनी अभियन्ता भनेर गृह मन्त्रालय गएपछि तिनलाई गृहमन्त्रीले बाल मल्लभ दिनु रहन्छन् के, फर्केर आउने।
ए कसो कुरा गर्दै हुनुहुन्छ तपाईँले यो चाहिँ?
यो चाहिँ मान्छे, यो चाहिँ भन्दिनँ, अब अभियन्ता भन्ने दुई चार हजार माग्ने, हामीलाई पैसा दिए हामी काम गरिदिन्छौँ भन्ने, गृहमन्त्रीले
यस्तो गम्भीर आरोप नलाउनुहोस् है, तपाईँसँग प्रमाण नभएको भने यसरी नबोल्नुहोस् है।
ए मैले त पैसा दिए प्रमाण होला नि त, मबाट पनि कहिले खाछन् ती दुई चारजना अभियन्ता, यो चाहिँ भन्दिनँ।
तपाईँले दिनुभएको पैसा दिए प्रमाण कोही भनेपछि अब शर्मिला साईको पैसा खाने मान्छे छन्।
पहिला म सुरुमा पहिला आउँदाखेरि त मलाई धेरै कुरा थाहा थिएन नि त, अहिलेको जस्तो एक पहिला आउने दुई चारवटा क्यामेरामा यसो भिडियो सिडियो खिचे भाइरल भए अभियन्ता भने अनि कमलङ्गै पैसा खाने, हामीले त मुद्दा मिलाइदिन्छौँ सुरु
अनि तपाईँ आफै पैसा छैन भन्नुहुन्छ, फेरि तपाईँ मेरो पैसा खायो भन्नुहुन्छ।
होइन। पहिला दुई चार हजार मागेर खाछन् के, दुई चार हजार मागेर अब घरबाट आउँदा त सुरुमा ल्याएर आयो होला नि त, पहिला यो बाबु पेटमा हुनु नि त पहिला के।
कहाँबाट आयो तपाईँले 2-4 हजार पैसा चाहिँ?
अनि
त्यो बेलामा खाइदियो तपाईँको पैसा, कसले खाइदियो भन्नुहोस् त?
मान्छे किन यो भन्ने, किन दिनै पऱ्यो भने ठाउँमा दिउँला।
तपाईँसँग प्रमाण छ पैसा दिएको
अनि यस्तो अभियन्ताको नाममा दुई चारवटा क्यामेरामा भाइरल हुने, गृहमन्त्रीले टेढ पुच्छर लान्छ ठिकै गरेछन्।
हो? ए
गृहमन्त्रीले त्यतिसम्म गर्नुपर्छ त्यस्ता अभियन्ता, हामी केस मिलाइदिन्छौँ, हामी मुद्दा मिलाइदिन्छौँ, तिमीहरूको हेरिदिन्छौँ भन्ने गृहमन्त्रीले गजब राम्रो गरेछन्
भनेपछि शर्मिला साईको मुद्दा मिलाइदिन्छु भनेर अभियन्ता भन्नेले पैसा खाइदिए।
पहिला खाएको। अनि यस्तो कुरा आफ्नो मुद्दामा केही छैन, माइतीघर मण्डला आएर हुने नहुने बोलेर जान्छन्। आफ्नो मुद्दा ल्याएर आओस्, माइतीघर मण्डला दुई दिन आएर बोल्दैमा माइतीघर मण्डलाको सबै कुरा थाहा हुन्छ। हामी त वर्षौँ वर्ष यहीँ बसेको मान्छे हो क्या, अहिले मात्रै होइन नि त, समथिङ 7-8 वर्ष त बढी भइसक्यो, बढी भइसक्यो यो माइतीघर मण्डलाको। रवि लामिछाने दाई गृहमन्त्री सुरुमा गृहमन्त्री नहुँदै आएर बसेको हो क्या, पछि गृहमन्त्री भइसक्यो नि, यही ठाउँ बस्नु पर्यो। कमसेकम त यो ठाउँ त पछि बन्दा थियो, केही समय फेरि रवि लामिछाने दाइले खोल्नु भएको। अनि तिनी त्यस्ता देखेर म दङ पर्छु क्या।
अनि तपाईँलाई त उपहारको उपहार आउँदैछ अरे अमेरिकाबाट भन्ने हल्ला सल्लाह थियो, के हो खास उपहार चाहिँ के आयो?
दाइले चाहिँ मोबाइल
मोबाइल उपहार आयो तपाईँलाई, महँगै उपहार आयो।
फिटमेन दाइले।
हजुर
ए कुन मोबाइल हो देखाइदिनुहोस् त, हामी पनि हेरौँ।
मोबाइल चाहिँ यो भन्दैन, मोबाइलको त यहाँ रिस गरेर यहाँ मान्छे लड्न आयो कि मोबाइल दियो भनेर
को रिस गर्न आयो?
छन् दुई चारजना। अब यस्तो कुरा हो क्या, मैले दाइ भन्थेँ, मेरो मोबाइलबाट बोलेको होइन, दिदीको मोबाइलबाट बोलेको, तिम्रो मोबाइल छ नानी भन्नुभयो, नै मेरो मोबाइल बिग्रिएको छ दाइ भने म मोबाइल किनिदिन्छु त, मोबाइल छैन भने भन्नुभएको आफैले।
अनि फिटमेनले त अनि को कोलाई आइफोन दिन्छ, आइफोन किनेर राखेको थियो अरे, तपाईँलाई आइफोनै गिफ्ट आयो कि के हो?
यस्तो कुरा हो क्या, मान्छेले त्यो आइफोनै दिनुपर्छ, गिफ्ट भनेको एउटा चक्लेट दियो भने त्यो पनि गिफ्ट हो क्या। ठुलो चिज दिँदा राम्रो मान्ने, सानो चिज दिँदा मन नपर्ने होइन, जे दिए पनि दिनुभयो त्यही नै हो क्या। ठुलो चिज दिँदा खुसी मान्ने, सानो चिज दिँदा दुःख हुने चाहिँ होइन।
आज खुलाइदिनु नि त, कति हजारको मोबाइल चाहिँ दिनुभयो?
कस्तो पीडित गरे? अर्का बुढासँग लागेर आउने पीडित हुन्छन्? अर्का बुढासँग धुत्ने, होटल होटलमा जाने, बलात्कार मुद्दा हाल्ने भन्ने पीडित हुन्छन्? हामीले बलात्कार मुद्दा हालेका छैन, शरीर बन्धकको मुद्दा हालेका छौँ। यिनीहरू पुगेका मान्छेलाई बलात्कार हुँदै हुन्न।
मोबाइल यति हजारको नबनाऊ, एक त मोबाइल किन्यो भनेर यहाँ पुरै लड्न आछन्, यति हजारको भन्यो भने त बेहोस हुन्छन्।
को लड्न चाहिँ को आए? भनेपछि शर्मिला साईलाई मोबाइल गिफ्ट आउँदाखेरि यहाँ लड्न आए, को आए लड्न?
रिस गरे।
रिस चाहिँ कसले गरे?
रिस गर।
रिस चाहिँ कसले गरे?
किन भन्ने कि किन भन्ने, दुई चारजना भन्नु न, यस्ता म भन्दिनँ यस्ता कसैको मुखबाट।
अनि त
एउटा कुरा के छ भने म बच्चाको आमा हुँ, उनीहरू जस्तो छाडा होइन, मैले यो शब्द बोल्न पनि हुन्न, किन मेरो बच्चा पनि छ साथमा, म एक्लै छैन, कसैको नाम लगेर बोल्नुपर्ने पनि छैन, कसैसँग केही गर्नु छैन, म कसैसँग जाइ लाग्दैन, मसँग आउँछन् भने जोसुकै हो छोड्दिनँ।
अनि तपाईँलाई नि पीडितै होइन भन्छन् नि त फेरि यहाँनिर यताउताका तपाईँका भनौँ न साथीहरूले।
कस्तो पीडित गरे? अर्का बुढासँग लागेर आउने पीडित हुन्छन्? अर्का बुढासँग धुत्ने होटल होटलमा जाने बलात्कार मुद्दा हाल्ने भन्ने पीडित हुन्छन्? हामीले बलात्कार मुद्दा हालेका छैन, शरीर बन्धकको मुद्दा हालेका छौँ। उमेर पुगेका मान्छेलाई बलात्कार हुँदै हुन्न।
भनेपछि के छ यो माइती घरमा पीडित छन् कि छैनन् त भनिदिनुहोस् न। तपाईँ मात्र हो पीडित त्यसो भने?
पीडित होला नि, म अरूको बारेमा बोल्नै चाहन्न। यहाँ माइतीघर मण्डला त पीडित होइन, नपीडित आएर मिडियामा बोलेको देख्नुहुन्न?
अनि तपाईँले त धुते भन्नुहुन्छ, अनि फेरि तपाईँलाई पनि त त्यो आरोप लाग्ला नि त।
कसको खाछु मैले? त्यो दाइले मोबाइल दिएको मात्रै खाएको भनेको कुरा हो र? अनि कहिले कतै शर्मिला दिदीले आएर सहयोग गर्नुहुन्थ्यो, शर्मिला बाई दिदीले, त्यो त दिदी बहिनीको हो, यता हुन्छ उता हुन्छ, त्यो बाहेक अरू कसैले भन्ने कुरै होइन। कसैसँग 100 ल्यायो भने 200 रुपियाँ मागेर जाने मान्छे पनि छन्।
भनेपछि के छ, शर्मिला साई फेरि पीडित भन्नुहुन्छ, तपाईँसँग फेरि लाखौँ पैसा छ जस्तो कुरा गर्नुहुन्छ।
पहिला आउँदा मैले गाउँबाट आउँदा त त्यत्तिकै काठमाडौँ जस्तो ठाउँमा आउँदा त्यत्तिकै त आइन्न नि त, 2-4 हजार बोकेर आउँदा ल तेरो मुद्दा मिलाइदिन्छु, तँ भोलि नै तेरो मान्छे समातेर ल्याइदिन्छु भन्दा त अब विश्वास गरियो नि। ल तपाईँले पनि भन्नुहुन्न काठमाडौँ नआएको मान्छेलाई अब भोलि नै मान्छे समातेर ल्याउँछु भने चाहिँ म ढुक्क भएँ, दिएँ। कहाँको भोलि ल्याउने,
कति लाख लिएर आउनु भएको थियो तपाईँ माइती घर आउँदा?
लाख ल्याएर आउने, 4-5 हजार ल्याएर आएको, त्यही पनि खाइदिएका। लाखको कुरा लाख ल्याएर माइतीघर मण्डल आउने, आफूसँग लाख छैन अर्को लाख ल्याएर अब दिन्छु। यहाँ धेरै जस्तो मान्छे छन् चिया खुवाइदिनु भन्ने मान्छे धेरैजना छन् के, हामी पीडित छौँ हामीसँग चिया खुवाइदिनु भन्छन्, आउँछन् अभियन्ता भनेका।
ए चिया खुवाइदिनु भन्छन् अभियन्ताहरू, केस मिलाइदिन्छु भन्छन्।
केस मिला, तिनले केस मिलाउनु त सम्झिने हो। अहिले मैले त सबै थाहा पाइसकेँ, यसो क्यामेरामा बोलिदिन्छु हाम्रो विषयमा के को अभियन्ता।
यो माइती घरमा चाहिँ विशेष गरी अब यहाँ 15-20 जनै छन् यहाँ पीडितहरू भनेर बसेका, तर अब फेरि कतिपय पीडितै छैनन् पनि भन्ने तपाईँले फेरि कुरा गर्नुभयो कि के हो खासमा?
कोही त त्यत्तिकै आएर इन्टरभ्यू दिएर देख्नुहुन्न, न काम छैन, दिनभरि बसेका छन्, कहाँ जाऊँ माइतीघर मण्डला, माइतीघर मण्डला जाऊँ कहाँ जाऊँ। अझ पीडितलाई आएर पीडित छैनन् भन्छन्, दुई चारजना देख्नुहुन्न ती।
अनि तपाईँ त झगडा गर्न गइहाल्नुहुन्छ अरे क्या, उफ्रिहाल्नुहुन्छ अरे। यहाँ त दिनदिनै लफडा पर्दो रहेछ, कहिले ट्राफिक पुलिसले झापड हानेर लडाइदिए भिडियो पनि भाइरल भइरहेको थियो
यस्तो कुरा मलाई ट्राफिक पुलिसले मलाई किन हान्ने हो र?
होइन अरूलाई।
हामी लड्न गएको होइन, हामी कसैको ट्यानमा अहिलेसम्म जानु। यो यहाँ दिदी हुनुहुन्छ तल, एउटा दिदी त्यो के अरे बाबुलाई हेरिदिनुहुन्छ, त्यो दिदी यहाँ खुट्टा भाँचेको दिदी छ, त्यो वडा अध्यक्षले सुमन होइन।
अनि किन एक अर्कामा लड्छन् क्या खासमा यहाँ? किन जो आए पनि लफडै हुन्छ यहाँ, जो पनि माइती घरमा आएका पीडितहरू सबैजना जोसँग पनि जाइ लाग्छन्, खासमा कारण के हो?
एक यस्तो कुरा कोही कोही त अब यस्तो कुरा अर्को पार्टीको विरोध गरेर बसेका हुन्छन्, मन पर्दैन होला कसैलाई, कसैलाई त कोही कोही पार्टी मनपर्छ, कोहीलाई कोही पार्टी मनपर्छ, त्यही त हो।
भनेपछि पार्टी विरोधी भए।
कोही पार्टी विरोध गरेको
तपाईँसँग नि दिनकै लफडा परेर हुन्छ नि यहाँ माइती घरमा, एक न एकजनासँग चाहिँ भनाभन कुटाकुट जस्तै हुन्छ कि खासमा के छ? शर्मिला साईलाई पनि भनौँ न गलत छ है, शर्मिला साईले नि बच्चालाई देखाएर चाहिँ व्यापार गर्यो भन्छन् क्या तपाईँलाई,
तिनका बाउले व्यापार गरेर तिनका आमाले, मैले बच्चा यहाँ रोडमा राखेर मैले के सम्पत्ति मागेको छु, जग्गा मागेको छु, घर मागेको छु?
तपाईँलाई पनि पीडित होइन भन्छन्।
तिनका बाउले पीडित होइन भने छानबिन गरेर भन्नु न, छानबिन गरेर छानबिन आयोग बनाउन सक्दैन। बच्चादेखि पीडित होइन भने तेरो आँखामा किरा परेको भन्नु, रतुन्दो लाग्यो कि?
भनेपछि अब यो माइती घरमा चाहिँ जस्तो कि अब वास्तविक पीडित चाहिँ को, अब पीडित चाहिँ को होइन त, त्यसलाई कसरी छुट्याउने ल भन्नुहोस् त?
न्याय पाइसकेर मान्छे बस्छन् क्या माइतीघर मण्डलामा? बस्दैनन्। मैले भन्छु त मेरो बाबुको जन्म दर्ता बन्ने कुरा भयो भने उठ्छु, तपाईँहरू मिडिया बारम्बार भन्छ बन्ने कुरा भयो भने उठ्छु भनेको छैन मैले।
तपाईँले पनि त छोड्छु भन्नुभएको थियो त।
बच्चाको भविष्य भनेको अन्धकार हुन्न, जन्म दर्ता नागरिकता बनेन भने बच्चाको भविष्य अनि नक्कली पीडित हो भन्ने कुरा बच्चाको जन्म दर्ता बनेको छ। तिनीहरूले त गएर अहिले सर्च गरेर हेर्न सक्छन् मेरो छोराको न्याय नाम हो, जहाँ गएर पनि हेरोस् न। नक्कली पीडित भन्ने मान्छेले मेरो छोराको नाम हस्पिटलदेखि लगेर सबै ठाउँ न्याय छ, सर्च हान त जन्म दर्ता बनाएको छ कि बनाएको छैन भन्ने मान्छेले।
तपाईँले के छ माइती घर छोड्छु भनेर पनि जुन यो भिडियोहरूमा सुनेका थियौँ, के छ कहिले छोड्दै हुनुहुन्छ?
होइन, आज चाहिँ भेट्ने कुरा भएको थियो, अब भेट चाहिँ भएन। गृह मन्त्रालय जाने भन्ने कुरा भएको थियो, कुरा चाहिँ भएन। अब जाने भनेपछि हामी कहीँ नगएको, म एउटा ठाउँ काम थियो साइबरमा जाने भने त गृह मन्त्रालय जाने भनेपछि म यहीँ बसेको हो।
अनि शर्मिला साईको जुन खाने बाटो चाहिँ के हो, जहिले मागेर हो कि के हो भनेर तपाईँलाई प्रश्न उठाइरहेका छन् क्या। माइती घरमा बस्छ, कहाँबाट ल्याएर खान्छ, कसरी चाहिँ पालिरहेछ जीविकोपार्जन, छोरालाई कसरी हेरिरहेछ भन्ने जुन कुराहरू आइरहेछ, के छ तपाईँ चन्दा उठाइराख्नु भएको छ?
तपाईँहरूको मिडियाबाट कहिले चन्दा उठा देख्नु भएको छ? नै मागे तपाईँहरूको मिडियाबाट कहीँ मेरो क्युआर हालेर मागिदिनु भनेको छ? मेरो बाउआमाले अहिले पनि पैसा दिएर राख्नु भएको छ। हिजो नै मेरो आफ्नै मामाले पैसा हालिदिनु भएको छ।
तपाईँको आय स्रोत के हो त? छैन।
आफ्नो फ्यामिलीले दिन्छन् भने के कामै गर्नुपर्छ? यहाँ रोडमा बस्यो भने चाहिँ अहिले के भाँडा मस्काउँछ, काम गर्न जाऊँ? बच्चाको जन्म दर्ता बनाइदियोस्, आफूले पनि गरिन्छ नि। नपढाएर नलेखा छ र नगर्न सक्ने छ र?
के छ अब तपाईँले न्याय पाउनेमा चाहिँ कतिको ढुक्क हुनुहुन्छ तपाईँ?
म त भन्दैछु त, सुजन गुरुङले मजाले न्याय दिनुहुन्छ, म जाने हो।
भनेपछि सुदन गुरुङ जो गृहमन्त्री हुनुहुन्छ उहाँसँग तपाईँको कनेक्सन छ
होइन, कन्डिसन भएपछि यहाँ बस्नुपर्छ। दिन्छन् भन्ने आशा, अस्ति आउनु भएको थियो, बाबुसँग भेट भयो, मसँग भेट भयो, दिन्छन् भन्ने आशामा। त्यही त सुजन गुरुङको विरोध गरे भएर धेरैसँग झगडा पऱ्यो, नत्र किन झगडा पर्छ? किन विरोध गर्न आउने भने झगडा पर्छ। त्यसले केही गरेन अरे, केही गरेन अरे। अनि तिनका घर गएर लुगा धोइदिए, कपडा धोइदिए, भाँडा माझ्दे ठिक मान्ने। अनि मन्त्रीले त कहाँ भाँडा माझ्छन्? पहिलाको मन्त्रीले कहिले कहिले सिगान पोचिदिनु पर्थ्यो, कोट बोकिदिनु पर्थ्यो, जुत्ता बोकिदिनु पर्थ्यो।
भनेपछि के छ अहिलेको अब सरकारमा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म त खुसी छु, न्याय दिनुहुन्छ भनेर बसेको छु नि त, नत्र म बस्दै बस्दैन।
भनेपछि गृहमन्त्रीको तपाईँ विरोध गर्न माइती घर बसे होइन।
किन विरोध? अहिलेसम्म विरोध गरेको छु, अरूले विरोध गरे भएर यहाँ झगडा परेर मलाई मार्छन्, किन विरोध गरेन भन्ने मान्छे यहाँ भोइसै आउँछन्, मेसेज आउँछन्।
अनि के छ प्रधानमन्त्री बालेन्द्र शाहले गरिरहेको काममा नि तपाईँ खुसी हुनुहुन्छ? अहिले उहाँले गरेको काम के गर्नुभयो त त्यसो भने एउटा काम
म त खुसी छु। गर्नु भएन, केही काम गर्नु भएन न, केही काम गरेर तपाईँ आँखा देख्दै देख्नु भएन,
अहिले के गर्नुभयो त ल भन्नुहोस् न, एउटा काम भन्नुहोस् त।
केही काम गरेर देख्नु भएन।
देखिएन
अनि अरू त उहाँकै ऊ हो नि त। सुजन गुरुङलाई पठाउनु भएको छ कि त पहिलाको केपी बा जानु भएको थियो र काम गरिदिनु भयो? के काम गर्नुभयो केपी बाले? के काम गर्नुभयो भन्नु न?
होइन क्या जनताहरूले त्यसरी प्रश्न गरिरहेछन्। हामीले भोट दिएर जितायौँ, अब विदेशमा बस्ने छोराछोरीले पनि अहिलेको सरकारलाई नै भोट दिनुपर्छ भनेर दियौँ, तर बेकार भयो। अहिले ग्यास पाइएन, घर घरमा ग्यासको चुलो आउनु पर्ने ठाउँमा अहिले एउटा ग्यासको सिलिन्डर खोज्दा पनि घन्टौँ लाइन बस्न पर्यो भन्छन् क्या।
हाम्रो पहिला हाम्रो उता सुर्खेतिर जाजरकोटतिर जाँदा के ज्ञान, पहिला केपी बा हुँदा पनि घन्टौँ लाइन पुगेर हामीले चुलोमा आगो बालेर खाना पकाएर खाएर पढ्न जान्थ्यौँ। पहिला हुन्थेन, अहिले मात्रै भयो हो। मैले त 5 दिनसम्म ग्यास नपाएको पहिला केपी बाको पाला पनि पाइन्थ्यो, अहिले त एक दिनमै पाइरहेछ।
अहिले पनि त पाइएन नि।
मेरो बहिनी त हिजो भरेर लग्यो।
के फरक भयो त पहिलाको र अहिलेको सरकारमा भन्छन् क्या।
के फरक? ग्यास त पाइरहेछ नि त, लुका छन् ग्यास। पहिलाको पार्टीको मान्छेले ग्यास लुकाउन पठाएको छन्। तपाईँ के भन्नुहुन्छ? पसल पनि एमालेको काङ्ग्रेसको पसल छन् क्या? छैन, पहिलाको पार्टीको मान्छेले लुकाउन पठाएको छन् ग्यास।